नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार रामचन्द्र दाहाल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2022 साल माघ 20 गते दोखु 5 सालिम्बेमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल मेचीनगर 13 चाराली झापामा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम डिकुरा देवी दाहाल हो भने पिताको नाम धनपति दाहाल रहेको छ। पेसामा शिक्षण पेसा अपनाउनुभएका आजका हाम्रा अतिथिले सेवा निवृत्त भइसक्नु भएको छ। संलग्नतामा वैदिक सनातन धर्म संस्कृति संरक्षण तथा सम्वर्धन समाज, ब्राह्मण समाज नेपाल, सुबोधिनी दर्पण, विभिन्न पत्रपत्रिकाहरूमा छन्द कविता लेख रचना प्रकाशन, अध्यात्म सन्देश कार्यक्रम सञ्चालक रेडियो तमोर 102 मेगाहर्ज रहेका छन् उहाँका संलग्नताहरू। कृति प्रकाशनहरूमा अध्यात्म सन्देश भाग 1 र अध्यात्म सन्देश भाग 2 प्रकाशोन्मुख रहेको छ। मान सम्मान र पुरस्कारमा जिल्ला शिक्षा कार्यालयबाट पुरस्कृत हुनुहुन्छ भने वैदिक सनातन धर्म संरक्षण समाज ताप्लेजुङबाट सम्मानित हुनुहुन्छ। हजुर, आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
वैदिक सनातन धर्ममा तपाईँ आबद्ध हुनुहुन्छ, अध्यात्म जसमा तपाईँले अध्यात्म सन्देश भाग 1 प्रकाशन गरिसक्नु भएको छ। पुस्तक मेरो हातमा पनि आइपुगेको छ अनि अध्यात्म सन्देश भाग 2 प्रकाशोन्मुख रहेको छ, तयारी अवस्थामा।
तयारी अवस्था।
साहित्य र धर्मलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँ? के यी दुईटामा सम्बन्ध नङ र मासुकै जस्तो छ, भनिए जस्तै छ?
यहाँले बडो गम्भीर प्रश्न राख्नुभयो। साहित्य र धर्मको सम्बन्धको चर्चा गर्दा अलिक लामै कुरा गर्नुपर्ने पनि हुन सक्दछ, किनभने हाम्रो लौकिक साहित्यको सिर्जना जहिले भयो, हाम्रो वाल्मीकिबाट रामायणको जब सिर्जना भयो 24,000 श्लोक भएका, तर त्योभन्दा अगाडिको इतिहास अहिले के पाइयो भने आनन्द रामायण हेर्दाखेरि शतकोटि सविस्तरम भनिएको रहेछ। त्यहाँनिर छन्दका 100 करोड भनेको 1 अरब श्लोक भयो सर। त्यति श्लोक चाहिँ रामायणका रचना भइसकेका रहेछन्, वाल्मीकि रामायणको रचना हुनभन्दा अगाडि नै।
अगाडि।
अब ती श्लोकहरू, ती कविताहरू, रामायणका ती श्लोकहरू जति पनि छन् ती विभिन्न छन्दमा लेखिएका छन्। अनुष्टुप छन्ददेखि लिएर शार्दूल विक्रीडित, स्रग्धरा, वसन्त तिलका, उपजाति, इन्द्रवज्रा आदि इत्यादि विविध शास्त्रीय छन्दहरूमा लेखिएका ती श्लोकहरू रहेका छन्। अब ती श्लोकहरूमा हाम्रो धर्म र साहित्यको कस्तो सम्बन्ध छ त त्यति बेलादेखिको कुरालाई हामीले कोट्याउँदाखेरि यसरी हेर्दाखेरि अहिलेको सन्दर्भमा हेर्दा छन्दमा लेखिएकाले त्यो साहित्य भयो, तर रामायणलाई त्यो बेला कसैले पनि साहित्यिक ग्रन्थ भनेनन्। तर पछिल्लो चरणमा अध्ययन गर्दै जाँदा के देखियो भने त्यहाँभित्र त साहित्य छ। जब वैदिक साहित्य भयो, त्यसपछि उपनिषद साहित्य आयो, उपनिषद साहित्य नै भन्ने गरेका छौँ हामीले, त्यहाँ पनि गद्य पद्य दुवै छन्। त्यसमा त्यो साहित्यिक भाषाका साथसाथै त्यसैको माध्यमबाट धार्मिक कुराहरू पनि त्यहाँ आएका छन्, अथवा त्यो धर्मका माध्यमबाट यता साहित्यमा प्रवेश भन्दा पनि भयो, जसरी लिँदा पनि भयो। तर लौकिक साहित्यमा आइपुग्दा चाहिँ जब वाल्मीकिजीको 24,000 श्लोकले युक्त भएको रामायण जब आयो तब त्यसलाई चाहिँ हामीले संस्कृत साहित्यका आदिकवि भन्यौँ। आदिकवि भनिरहँदाखेरि अब त्यो चाहिँ हामीले धेरैजसोले धार्मिक ग्रन्थको रूपमा पढ्ने, तर त्यो चाहिँ सर्गको रूपमा लेखिएको छ। वाल्मीकि रामायणमा सर्गमा छ, त्यहाँ भागवत अन्य पुराण त त्यो स्कन्ध पनि छैन, अध्याय पनि छैन, विभिन्न सर्गमा लेखेको छ। अहिले आधुनिक युगमा चाहिँ महाकाव्य जसरी सर्गमा लेखिन्छ त्यो ढाँचामा लेखिएको।
अनि त्यसरी लेखिएको हुनाले त्यसलाई साहित्य मान्ने कि धार्मिक ग्रन्थ मान्ने भन्ने प्रश्न आउन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो हाम्रो साहित्यिक ग्रन्थ पनि हो र धार्मिक ग्रन्थ पनि हो, किनभने रामको आदर्श चरित्रलाई उहाँले गुणगान गाउनुभयो भने हामी त्यता गयौँ। अब कसैको चरित्रलाई गाउनु धर्म पनि होइन। फेरि धर्म भनेको त कस्तो भने हामीले अहिले मठ मन्दिर देवालय जाने, पूजाआजा गर्ने, तीर्थव्रत गर्नेलाई हामीले धर्म मान्यौँ। वास्तवमा धर्म त के हो भने ध्रियते या सा धर्म, जसले धारण गर्दछ, निश्रेयस स धर्म भनेको छ। निश्रेयस भनेको चाहिँ जसबाट हाम्रो कल्याण हुन्छ त्यो चाहिँ धर्म हो। अब वाल्मीकि रामायण पढ्दा कसैले साहित्य पढो भन्ला, तर त्यहाँ धार्मिक कुरा पनि छन् होइन। अब त्यो धार्मिक कुराका माध्यमबाट साहित्यको सिर्जना पनि हुन्छ, एउटा त्यो कुरा। अर्को अग्नि पुराण, 18 पुराणमध्येको अग्नि पुराण त यता साहित्यिक क्षेत्रका व्यक्तित्वहरूले सायद त्यसलाई साहित्य नभन्नु होला, माफ गर्नु होला, कसैले भन्नुभएको छैन भने भन्नु होला, त्यसलाई साहित्यिक कृति नै हो। किनभने महाकाव्यको परिभाषा, खण्डकाव्यको परिभाषा, छन्द, रस, गुण, दोष, अलङ्कार इत्यादि कुराहरूको वर्णन चाहिँ हामीले अग्निपुराणमा पाउँछौँ। त्यसैले धर्मार्थ काम मोक्षेषु वैचक्षण्यम कलासु च, धर्म अर्थ काम र मोक्ष पुरुषार्थ चतुष्टय जसलाई हामीले भन्ने गरेका छौँ, त्यो त पुराणहरूमा छ, वाल्मीकि रामायणमा छ। यसबाट चाहिँ कस्तो समन्वयकारी भूमिका निर्वाह भयो भने एकातिर धर्म पनि भयो, धार्मिक सोच्नुहुन्छ भने धार्मिक कुरा त स्वतस्फूर्त रूपमा भइहाल्यो, पुराणहरू त्यो रूपमा आउने भए। यता साहित्यिक क्षेत्रमा आउँदा चाहिँ त्यो साहित्यिक ग्रन्थका रूपमा तिनीहरू चाहिँ छँदैछन्, त्यसलाई त्यसरी व्याख्या गर्न सकिन्छ। अनि आदिकवि भनेर वाल्मीकिजीले भनेकै छ, साहित्यिक रूपमा त आइहाल्यो।
जस्तो अब भनेकै छ,
यसरी चाहिँ अगाडि बढ्न सकिन्छ।
जस्तो महाभारत एकजना नेताले अथवा शासन गर्ने मान्छेले महाभारतलाई शासकीय स्वरूपको रूपमा लिन सक्यो होइन, शासन कसरी गर्ने, कस्ता मन्त्री राख्ने होइन, विदुर जस्ता मन्त्री अथवा के के हुन् त्यहाँका पाटाहरू, कसरी युद्ध गर्ने, कसरी आफू आफ्नो देशलाई शान्त बनाउने, कसरी अर्कोलाई के गर्ने, सबै रणनीति त्यहाँ छ।
हजुर, गर्ने मन्त्री, हजुर, त्यहाँ
अब धेरै साहित्यकारहरूले त्यहीँका एक एकवटा साना टुक्राहरू झिकेर किताब लेखेर मदन पुरस्कारहरू पनि पाइरहनु भएको छ।
पाउनुभएको।
त्यो महाभारतलाई चाहिँ कसरी साहित्य र त्यो साहित्य, धर्म र शासकीय पद्धतिमा कसरी जोड्न सकिन्छ कि महाभारत जस्तो ठुलो साहित्य अब लेखिँदैन वा त्यो साहित्यको एउटा ठुलो पिलरै हो, त्यसमा नटेकिकन, त्यसलाई नछोइकन, त्यसलाई आत्मसात नगरिकन साहित्य सिर्जनै हुन सक्दैन कि के भन्नुहुन्छ तपाईँहरू?
बडो गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा महाभारतको बारेमा के भनिन्छ भने महाभारतमा जे कुरा छैन त्यो अन्यत्र पनि छैन।
त्यही त।
यन्ने आस्ति तदन्यत्र, जुन कुरा महाभारतभित्र छैन त्यो अन्यत्र पनि छैन। अब हामीले साहित्य पढिरहँदाखेरि हामीलाई गुरुहरूले के पढाउनु भएको छ भने अहिलेका आधुनिक जुन भनौँ न, अब आधुनिक नभनेर हाम्रो कालिदासदेखिकै कृतिहरू, महाकवि कालिदासका महाकाव्यदेखि लिएर भासका भए, अरू कृतिहरू भए, जति पनि हाम्रो संस्कृत साहित्यका ग्रन्थहरू छन्, महाकाव्य, काव्य आदि इत्यादि छन्। अब ती कृतिहरू चाहिँ कस्तो छन् भने यहाँसम्म कि मेघदूत पनि यी सबै तिनी महाभारत, पुराण, इतिहास, देवी भागवत आदि नै उपजीव्य ग्रन्थ हुन्। त्यहाँबाट विषयवस्तु लिएर अनि बनाइएको छ। हजुरले भने जस्तो महाभारतको एउटा सानो धृतराष्ट्र भन्ने एउटा शीर्षक लिएर खण्डकाव्य आएको छ, मैले बुझेसम्म उहाँ गुरुले हामीले पढाउनु पनि हुन्थ्यो।
हो हो हो।
अनि त्यो चाहिँ महाभारतबाट विषयवस्तु लियो अनि त्यो चाहिँ मदन पुरस्कार प्राप्त भयो त्यसबाट। अब त्यसलाई चाहिँ के गरियो भने त्यहाँभित्र लुकेर बसेको धृतराष्ट्रको बारेमा लुकेर बसेका कुराहरू त्यो खण्डकाव्यका माध्यमबाट सर्वसाधारणले पनि बुझ्न पाउने भए। राम्रै साहित्यकार चाहिएन त्यो बुझ्नको लागि। अब संस्कृत छ, अप्ठ्यारो छ, महाभारत पढ्न सबैले सम्भव छैन, विशालकाय ग्रन्थ छ। अब महाभारतमा त तपाईँको सुरुमा 8000 श्लोक थिए, त्यहाँबाट 24,000 श्लोक भए, त्यहाँबाट 1,00,000 श्लोक भए। अब अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि उत्तर महाभारत लेखिँदैछ। वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर नवराज कट्टेल गुरुले यसको नेतृत्व गर्दै हुनुहुन्छ। अहिले चाहिँ उत्तर महाभारत लेखिँदैछ। जस्तो प्रत्येक दिन इन्डोनेसियामा महाभारत लीला खेलिन्छ, रामायणको महाभारतको लीला हुन्छ।
अँ
विश्वका मान्छेहरू पर्यटकहरू त्यहाँ त्यही लीला हेर्नकै लागि जान्छन् त्यहाँ।
अँ
अब त्यो क्षेत्रको त हाम्रो यो महाभारत रामायणमा त कुरा आएको छैन।
हो
त्यसो भएको हुनाले अब के त भन्दाखेरि त्यो क्षेत्रलाई पनि समेटेर हामीले रचना गर्नुपर्छ। अब त्यसले के गर्छ, त्यसले दुईटा काम गर्ने भयो। एउटा साहित्यिक रूपमा बृहत् महाकाव्यको रूपमा चाहिँ महाभारत जाने भयो। हामीले अहिले पनि विद्यार्थीहरूलाई पढाउँदा अथवा हामीले आफूले पढ्दा अध्ययन गर्दा पनि विकासशील महाकाव्य भनेर हामीले त्यसलाई भनेका छौँ, बृहद आकारको महाकाव्य भनेकै छौँ। अनि एकातिर त्यो साहित्यिक कृतिको रूपमा त्यसरी आउने भयो, अर्कोतिर हामीले जसलाई आस्थाको केन्द्र मानेका छौँ भगवान् राम, कृष्ण अथवा अरू कुनै देवी देवता भनौँ, उहाँहरूको चरित्रको बारेमा अझै धेरै कुराहरू चाहिँ उजागर भएर आउने देखिन्छन्। जस्तो हामीले त वाल्मीकि रामायण मात्रै थाहा छ, तुलसीकृत रामायण मात्रै थाहा छ, अनि त्यसै गरी भानुभक्तीय रामायण मात्रै थाहा छ।
हो
हामीलाई कम्बन रामायणको बारेमा थाहा छैन जो कन्नड भाषामा लेखिएको छ। त्यो कन्नड भाषाको साहित्य हो, तर त्यसका माध्यमबाट रामको आदर्श चरित्रलाई चाहिँ व्यापक गराउने काम गरिएको छ। ती कथावस्तुहरूमा आएका कुराहरू हाम्रो यतातिर आएका छैनन्। त्यसैले ती ग्रन्थहरूका माध्यमबाट साहित्य सिर्जना गर्न सजिलो चाहिँ भएको छ। विषयवस्तु ग्रहण गर्न सजिलो भयो, त्यहाँबाट विषयवस्तु लिने, त्यसलाई चाहिँ अहिलेको हाम्रो आधुनिक युगसँग सुहाउँदो तरिकाले जाने। जस्तो उर्वशी भनौँ न, महाभारतको उर्वशीको बारेमा लेखेर उर्वशी भनेको को हो, हाम्रो समाजका उर्वशी को हुन् भन्ने कुरा त त्यहाँ देखाइयो नि। नभए त महाभारतभित्रका हजारौँ श्लोक छन्, कसले पढ्ने यो यादै हुँदैन, त्यो मतलब भएन। त्यो तरिकाले चाहिँ हामीले त्यो धार्मिक ग्रन्थ अथवा धर्मका कुरा र यतापट्टि साहित्यलाई चाहिँ यसरी चाहिँ जोड्न सकिन्छ। त्यो समन्वय नभएसम्म चाहिँ अगाडि बढ्न सायद सकिँदैन होला। कसैले पनि मलाई धर्म चाहिँदैन भनेर यतापट्टि यो राजनीति गर्छ अथवा साहित्य लेख्छ भने त्यो मेरो लागि चाहिँ मान्य हुँदैन, सायद अरूको लागि पनि नहोला, किनभने उपजीव्य ग्रन्थ नै त्यही हो। अनि अब एकजना नेताजीले के गर्नुहुन्छ भने यो धार्मिक ग्रन्थहरू धर्म भनेको केही पनि होइन, यो अफिम हो भन्छन्। अनि अलिक परतिर गएर भाषण चाहिँ फेरि त्यही रामायणको, त्यही कृष्ण चरित्रको, त्यही रामका कुराहरू, त्यही कृष्णका कुराहरू, राजनीति यस्तो थियो भनेर चाहिँ त्यो किसिमले भनेपछि यन्ने हाँसी न त क्वचित त ठिकै रहेछ नि, जो महाभारतमा छैन अन्यत्र पनि छैन। त्यसैले महाभारतमा नभएको साहित्य यहाँ पनि सिर्जना हुन सक्दैन।
पक्कै पनि।
त्यसैले सबै कुराहरू त्यहाँबाटै आएका छन्, त्यसैको आधारमा हामी अघि बढ्दैछौँ। तिनै शास्त्रीय छन्दहरू अब हाम्रा गुरुहरूले, हाम्रा साथीभाइहरूले पुराना छन्दमा लेखिएका शास्त्रीय छन्दका कविताहरू त्यसैमा आइराखेका छन्। त्यति बेलाकै छन्दहरू अहिले पनि हामी चलाउँदैछौँ। हाम्रो नेपाली भाषामा व्यापक भइराखेको अवस्था छ। बिचमा टुटे फुटे तापनि अहिले फेरि छन्दको अलिकति माहौल बढेर गएको मैले पनि महसुस गरेको छु। त्यसो भएको हुनाले यो समन्वयकारी भूमिका हामीले निर्वाह गर्नैपर्छ। धेरै कुरा सिक्न सकिन्छ त्यहाँबाट, धर्म मात्रै होइन त्यो।
भनेपछि यो संसारमा जे जति कुराहरू भएका छन् महाभारतकै एउटा बाछिटाको रूपमा, थोपाको रूपमा, सानो अंशको रूपमा भइरहेका छन्।
हजुर, केही न केही
साहित्य लेखन त पूर्णता भइहाल्यो, अरू जे जति कुराहरू पनि भएका छन्।
भइहाल्यो।
के यो विज्ञानको चमत्कारिकता पनि हाम्रै धर्मशास्त्र अनुसार भएको हो त? मैले साहित्य र धर्मभन्दा अलिकति विज्ञानलाई पनि जोडिदिएँ।
यो त अझै जटिल प्रश्न पनि गर्नुभयो अनि एकदम राम्रो पनि प्रश्न हो। मैले बुझेसम्म के हो भने हाम्रो पूर्वीय दर्शन, वैदिक सनातन धर्म वास्तवमा विज्ञान। कसरी विज्ञान हो भने धेरै लामो कुरा नगरौँ, कोरोना कालमा हामीलाई समस्या भयो। हामीले पाश्चात्य संस्कृतिबाट के सिक्यौँ भने हात मिलाउने कुरा सिक्यौँ, अनि अँगालो मार्ने कुरा सिक्यौँ, गाला जोड्ने, यहाँसम्म कि चुम्बन गर्ने कुरा सिक्यौँ।
गाला जोड्ने कुरा।
हाम्रा कुरा चाहिँ हामीले किन बिर्स्यौँ त? हाम्रो विज्ञान कस्तो रहेछ भने हाम्रा डक्टरले त्यस पछाडि के भने भन्दाखेरि अब त्यसरी होइन, तपाईँ 2 मिटर पर बस्नुहोस्, परबाट नमस्कार गर्नुहोस्। अनि मैले त्यो बेला एउटा सानो कविता पनि लेखेँ, नमस्कार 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 गरौँ सधैँ, परबाट नमस्कार गर्ने। हाम्रो पूर्वीय दर्शनको, तपाईँ चाहे त्यसलाई पूर्वीय दर्शन भन्नुहोस्, चाहे त्यो धर्मभित्रको कुरा भन्नुहोस्, जे भने पनि हामीले परबाट चाहिँ अभिवादन गर्ने हो। अझ मलाई एकजना ताप्लेजुङमा हनुमान प्रसाद शाह भन्ने एकजना डिएसपी साहब जानुभएको थियो, उहाँसँग यस्तै कुरा हुन्थ्यो, उहाँ पनि नेपालीको एमए हुनुहुँदो रहेछ। अनि यसरी हात मिलाउँदा केही दोष छ कि छैन गुरु भनेर सोध्नुभयो मलाई। मैले त त्यस्तो खासै अध्ययन गरेको छुइनँ सर भने।
उहाँले एउटा रमाइलो कुरा सुनाउनु भयो त्यति बेला मलाई, अनि भित्र मलाई पनि लाग्यो सत्य कुरा हो। हाम्रो यी औँलाका टुप्पाहरूबाट तपाईँ हाम्रो शरीरमा भएका गुण दोषका एक प्रकारको प्रकाश चाहिँ बाहिर हामीले नदेख्ने गरी सूक्ष्म रूपमा बाहिर निस्किरहेका हुन्छन्। तपाईँसँग मैले हात मिलाएँ, तपाईँले चाहिँ मसँग हात मिलाउनु भयो, तपाईँका दोषहरू म कहाँ आउने भए त्यसबाट त्यो प्रकाश चाहिँ हाम्रो भित्र छिर्ने भयो, अनि तपाईँका मसँग मेरा तपाईँसँग जाने भए, गुण दोषहरूको त्यसरी चाहिँ आदान प्रदान हुने भयो। यदि ममा बढी दोष रहेछ भने त्यो ममा बढी भएका दोषहरू पनि त्यो प्रकाशको माध्यमबाट तपाईँसँग जाने भए। एउटा त्यो। अर्को हातको सरसफाइको कुरा भयो, तपाईँ कस्तो सरसफाइमा आउनुहुन्छ। हाम्रो पूर्वीय धर्म दर्शनले सरसफाइमा साह्रै ठुलो ध्यान दिन्छ। बिहान ब्रह्म मुहुर्तमा उठेदेखि दिशा पिसाब गर्दा कतिपल्ट, हातमा कतिपल्ट, मलद्वारमा कतिपल्ट, अन्ध्र पिसाबमा कतिपल्ट, कसरी हात धुने, के गर्ने जस्ता वैज्ञानिक कुराहरू चाहिँ त्यसमा छन्। आचरणका कुराहरू छन्, सदाचारका नियम नीति नियमका कुराहरू छन्। त्यसो भएको हुनाले अब त्यो वैज्ञानिकता त छैन भन्नै मिल्दैन। अझ विद्वानहरूको भनाइ के छ भने जहाँ गएर विज्ञान टुङ्गिन्छ त्यहाँबाट हाम्रो पूर्वीय दर्शन त्यहाँ सुरु हुन्छ। कसरी? उदाहरणको लागि केही पनि छैन, अब यहाँदेखि उता केही पनि छैन भन्यो कसैले भने दर्शनले, हाम्रो पूर्वीय दर्शनले देखाइदिइहाल्छ ल यहाँदेखि उता यति कुरा छ। अहिले हामीले यो देखेको दुनियाँ संसार यत्रो विशाल संसार रहेछ भन्ने हामीले लागिरहेछ नि, तर विज्ञानले एउटा छेउपत्तो पनि पाएको छैन, यो निश्चित हो। त्यसैले हाम्रा कणाद ऋषिहरूले लेखेका, पराशर ऋषिहरूले लेखेका, अनि हाम्रा गणितीय सूत्रहरू लेख्ने भास्कराचार्यहरू भए, कौटिल्यको अर्थशास्त्र कति प्रसिद्ध छ। हामीले त यहाँ त धर्मलाई ठगी खाने माई खाने भाँडो मात्रै बनायौँ, त्यसभित्रको विज्ञान हामीले अध्ययन अहिले पनि गरेका छैनौँ।
गर्नेले गरिरहेका छन् फेरि
केहीले गरेका छन् तर पश्चिमले गर्न खोजे जस्तो छ अब त
होइन, त्यसैमा टेकेर धेरै कुराहरू प्राप्त पनि गरिसके।
गरेका छन्। अब गीता दर्शन भन्छौँ, गीता दर्शन भन्छौँ, गीता त वास्तवमा व्यावहारिक पक्षमा ल्याउने कुरा हो नि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, त्यहाँ मेरो पूजा गर भनेको छ र कृष्णले के गर, तिम्रो कर्म गर्ने अधिकार छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, फल त आउँथ्यो आउँदैन त्यो कर्म चाहिँ गर, कर्म गर्ने तिम्रो अधिकार हो भनेको छ नि। त्यसैले त्यो भनेको चाहिँ विज्ञान सम्मत कुरा हो कि होइन त। त्यसो भएको हुनाले हाम्रो वैदिक सनातन धर्मभित्र व्यापक विज्ञान छ, तर त्यसको अध्ययन अझै व्यापक रूपमा हुन सकेको छैन। थोर बहुत हुँदैछ, केही विद्वान विदुषीहरूले थोरै थोरै कुरा ल्याउनु भएको छ, नल्याएको होइन, तर पनि त्यो पर्याप्त छैन।
हजुर,
त्यति वैज्ञानिकता छ यसभित्र, हरेक कुरामा चाहिँ हामीलाई साथ दिन्छ यसले।
अब पक्कै पनि अब धर्मशास्त्रलाई फेरि साहित्यमै जोड्छु है म।
हजुर हजुर
जस्तो अहिलेका साहित्यकारहरूले के गर्नुभएको छ भने नि, जस्तो द्रौपदीको बारेमा धेरै लेखिएको छ, यसरी लेख्दै जाँदा असली द्रौपदी, महाभारतकी द्रौपदीको वास्तविकता गुम्दै गएर नयाँपन आइरहेको हो कि अथवा त्यसमा असर भइरहेको छ कि छैन होला?
हजुर,
कतै द्रौपदी, वास्तविक द्रौपदी हराएर जसरी एउटा कुरा यहाँ केही कुराहरूको हल्ला चल्यो भने पश्चिम नेपालमा पुग्दाखेरि अर्कै हुन्छ नि, हो त्यस्तो आउने सम्भावना कति छ यो साहित्यमा यसरी धर्मशास्त्रका कुराहरू अनि पात्रहरूलाई लेख्दै जाँदाखेरि?
अर्कै हुन्छ। त्यो पनि जटिल समस्याको रूपमै छ। त्यो चाहिँ ठिक प्रश्न उठाउनुभयो। अब द्रौपदीको बारेमा धेरैले धेरै प्रकारले अध्ययन गरेर धेरै प्रकारले लेख्नु भएको छ। द्रौपदीको महाभारतीय चरित्र जुन हो त्यो चरित्रमा चाहिँ आँच आउनु हुँदैन थियो, तर त्यसमा आधार बनाएर लेखिसकेपछि कस्तो हुँदो रहेछ भने, मैले तपाईँलाई एउटा कुनै कथा सुनाएँ, त्यो कथा हुबहु सायद तपाईँ अरूलाई भन्न सक्नुहुन्न। तपाईँले उसलाई सुनाउनु, उसले अर्कालाई, अर्काले अर्कालाई सुनाइरहँदाखेरि तपाईँदेखि 5जना मान्छे पछाडि त्यही कथा भन्दाखेरि केही न केही अन्तर परेकै छ।
परेकै छ।
हजुरले एकदम राम्रो उत्तम प्रश्न उठाउनु भएको छ। त्यति बेला चाहिँ अब खास द्रौपदीजी ओझेलमा पर्ने अवस्था चाहिँ फेरि छ। अब अघि मैले हजुरलाई धृतराष्ट्र खण्डकाव्यको कुरा पनि गरेँ। धृतराष्ट्र जो पात्र हुन् उनी ओझेल पर्ने अवस्था पनि छ। त्यस्तै अर्काले धृतराष्ट्रको बारेमा लेख्ला, आफ्ना कुराहरू पनि त्यसमा लेख्ला, केही व्यवहारिक कुरा लेख्ला, अनि त्यो लुकेर बसेका कुराहरू पनि कुनै त आउलान्, तर पनि त्यहाँनिर त्यो समस्या चाहिँ छ। यसमा चाहिँ साहित्यकारहरूले सचेत हुनु जरुरी छ। किनभने जुन आधिकारिक स्वरूप हो द्रौपदीको अथवा धृतराष्ट्रको अथवा युधिष्ठिरको कुनै पनि पौराणिक पात्रहरूको उनीहरूको आधिकारिक जीवनमा चाहिँ धोका नहोस्, त्यसमा चाहिँ साहित्यकारहरूले सचेत हुनुपर्छ। थोरै परिवर्तन त आउँछ पक्कै पनि। एउटा तपाईँलाई यसै प्रसङ्गमा ठ्याक्कै मिल्छ कुरा, जुन यो रामायणको सिरियल एकपल्ट प्रसिद्ध भयो नि, त्यहाँ चाहिँ कतिपय कुराहरू अहिले सिरियलमा जुन देखाइएको छ ती कुराहरू चाहिँ आकस्मिक रूपमा राखिएका कुरा हुन् भनेर विद्वानहरूले भन्न थाल्नु भएको छ, जो वाल्मीकि रामायणमा छैनन्।
हजुर। अँ अँ अँ। ए ए।
वाल्मीकि रामायणमा नभएका कुरा त्यो रामायणको श्रृङ्खलामा आएका छन् त्यस्ता कुराहरू। अब हामीले त त्यो अब सबै जम्मै हेरेको पनि छैन, त्यसको व्यापक अध्ययन गर्नुपर्छ, कुन कुरा आयो कुन कुरा आएन, वाल्मीकि रामायणको कुन कुरा आयो कुन कुरा आएन भन्ने कुरा आउँछ एउटा। तर अर्को कुरा के, अघि मैले तपाईँलाई निवेदन पनि गरिसकेँ, 100 करोड श्लोक चाहिँ रामायणका लेखिएका छन्, 1 अरब श्लोक। त्यसमध्ये हामीले धरतीमा पाएको रामायणका श्लोक भनेको चाहिँ 33 करोड 33 लाख 33,333 हो।
33। अँ अँ अँ।
ती पढेर सम्भव छ र? वा ती श्लोकभित्र पो कतै ती कुराहरू पनि लुकेका छन् कि?
अनि अझ
वाल्मीकि रामायण मात्रै हेरेर त भएन नि, फेरि
अनि 66 करोड पनि फेरि खोज्नै छ।
खोज्नै छ, ती श्लोकहरू पनि खोज्नै छ, वा तीभित्र लुकेर आएका हुन् कि? मेरो एकजना साथीसँग यसबारेमा चर्चा पनि भयो, विद्वान मित्र हुनुहुन्छ उहाँ पनि, यस्तो रहेछ नि गुरु भन्नुभयो। होइन, त्यो त अब त्यसो त नभनौँ, कुरा के चाहिँ सत्य हो भने अब त्यो 33 करोड हामी जो पृथ्वीवासीलाई प्राप्त भएको रामायणभित्र कतै त्यो लुकिया हुनसक्छ। कम्बन रामायण छ दक्षिण भारतमा लेखिएको, चाइनामा छुट्टै रामायण लेखिएको छ होइन, मलयालम भाषामा छुट्टै रामायण लेखिएको छ, मलेसियाको रामायणको प्रसङ्ग छुट्टै छ भने त्यो सबै त हामीले अध्ययन गरेका छैनौँ नि। त्यसैले कतिपय कुराहरू चाहिँ त्यसरी गडबड भएर आउन पनि सक्छन्, आएका पनि छन्, नआएका होइनन्। तर अब सचेत हुनु जरुरी चाहिँ छ, किनभने मुख्य द्रौपदी जुन हजुरले प्रश्न उठाउनु भएको छ द्रौपदीकै बारेमा, द्रौपदीको चरित्रमा जुन प्रकारको आँच आउने काम हुन्छ यदि भयो भने त्यो फेरि राम्रो हुँदैन, किन त्यसले हामीलाई नै पछि आँच पुर्याउने काम गर्छ। हाम्रो साहित्यलाई, हाम्रो धर्म, संस्कृति, सभ्यता, मूल्य मान्यता यो त विश्वव्यापी छ नि त हाम्रो त, हो त्यहाँ नै फेरि ठेस पुग्न सक्छ। यसमा चाहिँ सचेत हुनु जरुरी।
पक्कै पनि। तपाईँसँग कुराकानी गर्दा रमाइलो लागिरहेको छ, छोटो भइरहेको छ हामीलाई समय। अध्यात्म सन्देश भाग 2 आएपछि फेरि कुराकानी गर्नेछौँ। आख्यानमा पनि कलम चलाउँदैछु भन्दै हुनुहुन्छ, अनौपचारिक कुराकानीमा भन्नु पनि भएको थियो, त्यसबारेमा त कुरै गर्न पाइएन।
हजुर,
एउटा कविताको श्लोक चाहिँ भनिदिनु, तपाईँसँग कविता पनि छ भन्नुहुन्थ्यो, एउटा श्लोक थोरै भन्दै हामी कार्यक्रमलाई आजलाई बिट मार्छौँ। तर यो श्रृङ्खला चाहिँ फेरि किताब प्रकाशनपछि हामी पुनः जोडिनेछौँ, किनभने यतिले मात्रै धित मर्या छैन आज।
धन्यवाद यहाँलाई। मैले नेपालीमा पनि प्रशस्तै फुटकर कविता लेखेको छु, सङ्ग्रहको रूपमा प्रकाशित भएको छैन। मलाई संस्कृतमा पनि कलम चलाउन मन लाग्छ। हाम्रो पाथिभरा, अब प्रसिद्ध पाथिभरा धाम माताको मन्दिर, त्यहाँ चाहिँ दुईटा कुरा मैले देखिनँ। संस्कृतमा अरू सबै देवी देवताका संस्कृतका वन्दना पाइयो, संस्कृतमा पाथिभरा माताको वन्दना पाइएन, पाथिभारालाई नै सम्बोधन गरिएको एउटा त्यो। अनि अर्को चाहिँ आरती, आरती पुष्पाञ्जली हाम्रो पूजा अर्चनाको चाहिँ मुख्य अन्तिममा गरिने विषयवस्तु रहन आउँछ। अनि मैले चाहिँ एउटा आरती पनि लेखेँ। त्यो आरती चाहिँ युट्युबमा तपाईँले खोज्नुभयो भने पाथिभरा आरती भनेर त्यहाँ चाहिँ भिडियो आउँछ, मञ्जना श्रेष्ठ मिसले गाउनुभएको छ, त्यो प्रकाशित भइसकेको छ। र मैले पाथिभरा माताको वन्दना स्वरूप पञ्चकन्या कालिका देवी भनेर भनिएको छ, तसर्थ 5वटा श्लोकमा मैले माताको वन्दना लेख्ने काम गरेको छु। म यहाँहरूलाई मात्र पाथिभरा वन्दनाका दुईवटा श्लोकहरू सुनाउने जमर्को गर्दैछु। जम्मा 5वटा छन् पञ्चकन्या कालिका देवीका, तीमध्ये दुईटा। हे देवी जगदम्बिके भगवती प्रस्तम्भरा वासिनी, दुष्टानां दलमर्दिनी सुनयने माता जगत व्यापिनी, भक्तानां भयमर्दिनी सुखकरी सन्तोषदात्री शिवा, मां पाहि करुणाद्र पावनकरी अज्ञान विध्वंसिनी। नानारत्न सुशोभिते सुशिखरे अत्यन्त रम्यस्थले, त्वं वै मुक्तिप्रदे सदा जयप्रदे लक्ष्मीप्रदे शारदे।
नाना नाम विराजिते सुखप्रदे सद्ज्ञान प्रज्ञा प्रदे भुक्ति मुक्ति प्रदे विलास रहिते स्वच्छन्द शक्ति प्रदे। यो दुईटा श्लोक मैले यहाँहरूलाई सुनाएँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्, धन्यवाद। यहाँले यो हिमशिखर टेलिभिजनमा बोलाएर एउटा कार्यक्रममा सहभागी हुने मौका दिनुभयो। मलाई पनि अरू धेरै कुरा राख्ने विचार त थियो, तर समयको पाबन्दीभित्र हामी छौँ। मैले पनि रेडियोमा कार्यक्रम चलाएकोले यसको महत्त्व म बुझ्छु, समयको महत्त्व। सम्पूर्ण श्रोताहरूलाई र यहाँलाई समेत मोरीमोरी धन्यवाद। हवस् त, नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।